ताप्लेजुङको पाथिभरा जानको लागि अहिले निर्माण हुन लागेको केबल कारको विषयमा निकै विवाद भयो अनि काटाकाट पनि भयो। यसरी घटना घट्यो कि जहाँ विवाद दुई पक्षबीच भयो, झगडा भयो, तर खुकुरी कसले प्रहार गरे त? त्यहाँ खुकुरी प्रहार गर्ने पनि ती थिए अनि प्रहरी प्रशासन पनि ती थिए। होला, विवाद त आफ्नो ठाउँमा छ, यो विवादलाई बसेर छलफल गरेर एउटा समस्याको समाधान गर्न सकिने एउटा ठाउँ छ, तर यसरी साङ्घातिक रूपमा दिनदहाडै तरिकाले मान्छेमाथि खुकुरी प्रहार गर्नु भनेको जघन्य अपराध हो। र अहिलेसम्म खुकुरी प्रहार गर्ने व्यक्तिलाई किन प्रहरीले पक्राउ गरेको छैन? ठुलो क्वेसन यहाँ, पक्राउ किन गरेको छैन? कमेन्ट गर्नुहोस्, तपाईँको आफ्नो विचार राख्नुहोस्। र आज यही विषयमा हामी यहाँका स्थानीयवासी र केही बुद्धिजीवीहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला।
विडम्बना भन्दा यसको अलिकति इतिहास केलाउन आवश्यक छ। हिजो नेपाल एकीकरणको नाममा गोर्खा राज्य विस्तार हुँदा पनि यो लिम्बुवान भूमिलाई चाहिँ 10 थुमहरूमध्ये 3 थुमले मात्रै हस्ताक्षर गरेर 1831 साउन 22 को सन्धि सम्पन्न भएको थियो र त्यो 3जना गद्दार
यता उहाँले मात्रै निकाल्ने क्यामेराले।
लिम्बू हाङहरूको कारणले लिम्बुवान भूमि चाहिँ गोर्खा राज्यमा विलय भयो। र पछि नेपालको जो एकात्मक सत्ताको विकास भयो र त्यो एकात्मक सत्ताको विकास भएर आउने बेला पनि 2007 सालमा प्रजातन्त्र आइसकेपछि लिम्बुवानका एकजना लिम्बू नेता देवमान आङदेम्बेले लिम्बूहरूको किपट चाहिँ राजालाई बुझाएका छन्। यसरी लिम्बूमाथि, लिम्बुवानमाथि यहाँका नागरिक र आदिवासीहरू जनतामाथि चाहिँ यहाँकै स्थानीय शासकहरूले, स्थानीय प्रशासकहरूले, स्थानीय नागरिकहरूले, स्थानीय नेताहरूले चाहिँ गद्दारी गरेका छन्। त्यही गद्दारीपनको चाहिँ एउटा बीजारोपणको रूपमा अलि पाथिभरा मुकुमलुङमा पनि देखा परेको एउटा बिउ हो यो। र मुकुमलुङमा केबल कार बन्नु हुँदैन भन्ने आवाज यहाँको नागरिकहरूको, यहाँको आदिवासीहरूको, यहाँको पहिचानवादीहरूको आवाज हो। र यो आवाजलाई चाहिँ दमन गर्नका लागि राज्य सत्ताले त्यहाँका आदिवासी विशेष गरेर लिम्बूहरूलाई नै प्रयोग गरिराखेको छ। र त्यो प्रयोग गर्ने क्रममा चाहिँ एमालेमा आबद्ध लिम्बूहरू, काङ्ग्रेसमा आबद्ध लिम्बूहरू विशेष गरेर प्रयोग भएका छन्। र यो सवालमा हिजो पनि केबल कार बन्नु हुँदैन भन्ने आन्दोलन पहिचानवादीहरूको आन्दोलन अन्तर्गत छ। र त्यसरी एकदमै आपत्तिजनक ढङ्गले
तपाईँको विचार पनि केबल कार बन्नु हुन्छ भन्ने हो कि?
केबल कार बन्नु हुँदैन भन्ने आन्दोलनमा हामी छौँ।
तर किन बन्नु हुँदैन त?
तर यो केबल कार यो चाहिँ एकदम सामान्य रूपमा सुनिने प्रश्न चाहिँ हो, तर विकासको नाममा कुनै समुदायको इतिहास मेट्न पाइँदैन, विकासको नाममा कुनै समुदायको सभ्यता र इतिहासलाई मास्न पाइँदैन।
त्यो त विकास हो।
हामीले प्रष्ट रूपमा के भनेका छौँ भने मुकुमलुङको इतिहास बचाउनु पर्छ, मुकुमलुङको इतिहास बचाउनु पर्छ र मुकुमलुङलाई माया गर्ने, मुकुमलुङको सभ्यतासँग जोडिएका समुदायहरूको इतिहासलाई चाहिँ बचाउनका लागि यो सत्ताले चाहिँ कार्यक्रम दिनुपर्छ। र मुकुमलुङमा जाने बाटो छ त, मुकुमलुङमा जाने बाटो नभएको भए केबल कार बनाएर जाँदा हुन्थ्यो, तर मुकुमलुङमा जाने त बाटो छ।
तर नि अब त्यहीँ ताप्लेजुङमा तल्लो घर माथिल्लो घर दाजुभाइ लिम्बू लिम्बू काटाकाट खेले। दाजुभाइ पो त्यहाँ त नि त आधी पुरै यो खर्लापै काटेको छ त।
यो त्यो लिम्बूले लिम्बू काटेको चाहिँ देखिन्छ भौतिक रूपले, तर यसको योजनाबद्ध चाहिँ कार्यक्रम के हो भन्दा लिम्बूलाई कटाउन लिम्बू प्रयोग गरिएको हो र त्यो प्रयोग गरेको चाहिँ राज्य सत्ताले हो। र राज्य सत्ताप्रति हाम्रो घोर भर्त्सना छ, आपत्ति छ। र अहिले फेरि म दोहोऱ्याएर के भन्छु भन्दा त्यो जसले निर्दोष नागरिक चन्द्र मादेनमाथि, प्रकाश प्राङ्देनमाथि खुकुरी प्रहार गर्यो, त्यो खुकुरी प्रहार गर्ने मान्छे त सशस्त्र प्रहरीको बिचमा खुकुरी बोकेर हिँडिराखेको देखिन्छ।
तर पक्राउ पनि परेन।
यसले के प्रश्न पार्छ भने त्यो खुकुरी काट्ने मान्छे चाहिँ, खुकुरी चलाउने मान्छे चाहिँ राज्यबाट सुरक्षित, संरक्षित र प्रायोजित मान्छे हो। त्यो मान्छे पहिचान विरोधी, सभ्यता विरोधी, इतिहास विरोधी र हाम्रो समुदायलाई नष्ट गर्नका लागि राज्यबाट प्रायोजन गरिएको एउटा प्रायोजित मान्छे हो। चाहे त्यो लिम्बू होस् चाहे गैर लिम्बू होस्, त्यो व्यक्तिमाथि राज्यले कानुन, संविधान र ऐन बमोजिम चाहिँ कारबाही गर्नुपर्छ, अविलम्ब त्यो कार्यक्रम अगाडि लानुपर्छ र त्यो व्यक्तिलाई जसले कानुन मिचेको छ, जसले स्वतन्त्र नागरिकमाथि, निर्दोष नागरिकमाथि खुकुरी प्रहार गरेको छ, त्यो खुकुरी प्रहार गर्ने व्यक्ति, त्यो मान्छेलाई चाहिँ राज्यले कानुन बमोजिम कारबाही गरेन भने हामी पहिचानवादीहरूले, हामी प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको तर्फबाट ऊमाथि भौतिक रूपले निगरानी गर्नुपर्ने हुन्छ र उसलाई हामीले भौतिक रूपले कारबाही गर्नुपर्ने हुन्छ।
तर त्यहाँनिर त्यत्रो आधी आधी यो पाटा होइन, यो पाटा चाहिँ आधी छ्याप छ्याप छिनेर काटेको छ दुईजना व्यक्तिलाई होइन, निर्घात रूपमा खुकुरी प्रहारबाट मान्छेको ज्यानैसम्म जाने गरी एकदम त्यो भनेको माइमारी हानेको देखिन्छ, पुरा आधी छिनिने गरी होइन, रगत पछि त्यो काहीँ टाउकोमा लागेको भए त उहाँको लगभग लगभग भनौँ प्यारलेस हुने गरी नै हानेको देखिन्छ। त्यसरी हान्दा पनि पक्राउ पर्दैन भने यसलाई के भनौँ? तपाईँहरू नेताबाट सुनौँ त।
त्यो प्रहार त हत्या गर्ने नियतले नै प्रहार गरिएको प्रश्न हुन्छ होइन। र हामीले भन्नै पर्ने कुरा चाहिँ के हो भने नेपाल एकीकरणदेखि यता नेपालका आदिवासीहरूलाई, नेपालका दलितहरूलाई, नेपालका यहाँका रैथाने जातिहरूलाई सत्ताले यति चाहिँ दरिद्र बनाएको रहेछ नि, राज्यले यति दरिद्र, यति गरिब बनाएको रहेछ, एक बोतल बियर खाएर आफ्नो दाजुभाइमाथि खुकुरी प्रहार गर्ने सम्मको दरिद्रता हाम्रो मानिसहरूमा देखियो।
यसरी चाहिँ आरोप लगाइराख्दा फेरि राज्यले फेरि तपाईँमाथि फेरि फर्के लागि फेरि
राज्यले बनाएको कानुन, राज्यले बनाएको संविधानमा मेरो हिस्सेदारिता छ। म यो देशको सम्मानित नागरिक हुँ।
तपाईँले भन्नु खोज्नु भएको राज्य चाहिँ आफ्नो पक्षमा छ, विपक्षमा चाहिँ युज गरेको छ र अरू कानुन बराबर हुँदैन भन्नु खोज्नु भएको हो कि अथवा के यसमा?
प्रश्न चाहिँ के छ भन्दा राज्यले बनाएको कानुन बमोजिमको पनि न्याय चाहिँ सम्पादन भएको पाइएन। राज्यले निर्माण गरेको कानुनको हिस्सेदारी त मसँग पनि छ र त्यो राज्यले बनाएको कानुन पनि समान रूपमा लागू भएको छैन। जसले काटिराखेको छ, काट्ने मान्छे अहिलेसम्म किन पक्राउ पर्दैन? जो चाहिँ प्रहरीको बिचमा सुरक्षित भएर किन बसिराखेको छ भन्दा मैले अघि पनि भने, यो देशको राज्य सत्ताले, यहाँको व्यवस्थाले, यहाँको शासकीय संरचनाले, यहाँको शासकीय मोडेलले यहाँका आदिवासीहरूलाई कुन हदसम्म तल गिराएको रहेछ भन्दा एक बोतल रक्सी खाएर चाहिँ आफ्नै समुदायमाथि चाहिँ खुकुरी प्रहार गर्ने सम्मको गलत नियत विकसित गरेको देखिन्छ। त्यसैले यो किसिमको दरिद्रताबाट माथि उठ्नका लागि चाहिँ हाम्रो समुदायमा राजनैतिक चेतना आउनु पर्यो, सामाजिक चेतना आउनु पर्यो, हैन, सभ्यताको जगमा बहस गर्न सिक्नु पर्यो, अध्ययन गर्नु पर्यो। त्यसको लागि चाहिँ यो देशका सबै समुदाय, सबै वर्ग र सबै जाति चाहिँ सत्ता र व्यवस्थासँग चाहिँ जोडिनु पर्यो। हामी पहिचानवादीहरूको माग चाहिँ त्यो हो।
दर्शकबिन, अहिले हामी ताप्लेजुङ जिल्लाको मुकुङलुङ क्षेत्रको केबल कारमा विशाल रूपमा आन्दोलन र त्यहाँनिर चाहिँ हानाहान र प्रहरी बीच पनि ढुङ्गा ठोकाठोक काटाकाट भइरहेको अहिलेको स्थितिको बारेमा चाहिँ हाम्रो यहाँ चाहिँ युवा नेताहरूसँग हामी कुराकानी गर्दैछौँ र त्यसमा विशेष चाहिँ केबल कार बन्नु पर्छ कि पर्दैन, तपाईँहरूको कुरा के छ त कमेन्ट गर्नुहोस् र एक लाइक गर्नुहोस्। आखिरी केबल कार बन्दाखेरि के के फाइदा छ त? पाथिभरा सबैभन्दा नेपालको एउटा राम्रो धार्मिक स्थल र पाथिभरा मुकुङलुङ पनि भनेर चिनिन्छ र बुझिन्छ पनि, तर त्यहाँनिर अहिले हेर्नुहोस् त, एउटा देउता वास स्थान बसेकोमा मान्छेको रगतको भल बगिरहेछ र प्रहरी तैनात गरेछ, सशस्त्र प्रहरी र प्रहरी र सेनासहित परिचालन गरेर त्यहाँ ढुङ्गामुढा पनि भइरहेको छ। यो स्थितिमा तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरू पक्कै नै घर घरबाट यो भिडियो हेर्नुहुन्छ होला। र म राजेश खिमदुङ युवा नेता र अभियन्ता नै हुनुहुन्छ धरानको, र उहाँसँग नि म केही कुराकानी गर्छु, उहाँको कुरा सुनौँ है त, के भन्नुहुन्छ। नमस्ते सर, यस विषयमा के छ तपाईँको कुरा?
धन्यवाद, नमस्कार। जुन यो हिजो अस्ति पाथिभरा मुकुलुङमा चाहिँ एउटा जुन घटना घट्यो, यो बेहद दुःखद घटना हो। यो चाहिँ के कारणले हो भन्दाखेरि राज्यको कारणले गर्दा हो। र त्यहाँ केबल कार बनिरहनुपर्छ भनिरहँदा, शासकहरूले बनिरहनुपर्छ भन्दा कति शासकहरूले, त्यहाँका जनताहरूले, विभिन्न सङ्घ संस्था सङ्गठनले चाहिँ त्यहाँ केबल कार बन्नु हुँदैन, त्यो हाम्रो ऐतिहासिक कुरा हो, त्यो एउटा हाम्रो ऊ हो होइन, त्यसलाई बचाउनुपर्छ। त्यहाँ एउटा हाम्रो पाथिभरा जाँदै गरेको त्यहाँ एउटा पाथी जुन मुकुलुङमा होइन पहिलेबाटको कुरो हो, त्यसलाई मास्नु हुँदैन भनिरहँदा शासकहरूले त्यहाँ चाहिँ के भन्छ, भूमाफियाहरू लागेर विकासको नाममा अरबौँ पैसा कमाउने, र त्यहाँका जग्गा जमिन हडप्नेसम्म षड्यन्त्र गरेको रहेछ। र म के भन्छु भने यो शासकहरूले चाहिँ के हो भन्दाखेरि यी शासकहरूलाई चाहिँ म अपराधी भन्छु। कसरी भन्दाखेरि सुन्नुहोस् सुन्नु सुन, अब सुन्नुहोस्, म तपाईँलाई स्पष्टसँग भन्छु, सुन्नुहोस्, म के कसरी गाली गर्छु भन्दाखेरि अब सुन्नुपर्ने कुरा, अब हेर्नुहोस्, त्यो बनाउनु पर्छ, केवल कार बनाउनु पर्छ भनेर कसले भन्यो?
तपाईँ खालि राज्यलाई मात्रै गाली गर्नुहुन्छ, तपाईँ त युवा नेता हो।
राज्यले है।
त्यहाँ त नि सजिलो होस् भनेर होला नि त, सुइँ जाने अनि के अरे देउतालाई ढोगेर फर्केर सुइँ तल आउने बनाएको होला नि त राज्यले।
त्यहाँ भूमाफिया, सुन्नु न, सुन, हो हो, त्यो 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 राम्रो हो है।
तपाईँको लागि होला, मेरो लागि होला, सबैको लागि होला।
अर्को कुरो के भन्छ भन्दाखेरि त्यहाँ त भूमाफियाहरूलाई फाइदा छ नि त। दोस्रो कुरो अब तपाईँलाई म सुन्नु सुन्नु, किन भन्दाखेरि त्यहाँ कति रोपनी जग्गा चाहिँ त्यहाँ चाहिँ भूमाफियालाई सरकारले दिएको निःशुल्क।
कसरी फाइदा? ल ल कसरी रहेछ, ल सुनौँ है त।
जस्तै एउटा उदाहरण, सानो उदाहरण म तपाईँलाई दिन्छु, हामीले बुझ्नुपर्ने स्पष्टसँग बुझिसकेको गिरिबन्धु काण्ड। 10,000 रोपनी जग्गा गिरिबन्धुको नाममा, त्यो जग्गा चाहिँ 10,000 करोडको सम्पत्ति भनेको छ होइन। जुन गिरिबन्धुको नाम चाहिँ कहाँ कोशीमा कामै नलागे जग्गा जमिन दिएर त्यहाँको चाहिँ प्लोटिङ गरेर बेच्ने उद्देश्य हो नि त। त्यस्तै किसिमको त्यहाँ पनि के गरेको, यिनीहरू शासकहरू कसरी धनी भए भन्दाखेरि सरकारी जग्गा जमिन हडप्ने, अनि त्यो चाहिँ कुनै सङ्गठन कुनै संस्थाको नाममा गरिदिने, बेचबिखन गर्ने, अरबौँ पैसा कमाउने है। त्यहाँ पनि त्यही किसिमको एउटा षड्यन्त्र भइरहेको रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु। र अर्को कुरो, राज्यले त्यो केवल कार बनाउनु पर्छ भनौँ, र त्यही शासकहरूले त्यही राज्यले चाहिँ भित्री रूपमा चाहिँ त्यहाँ बनाउनु दिनु हुँदैन भनेर चाहिँ के हो, फेरि एकपट्टिका विभिन्न ऊहरूलाई चाहिँ नेता कार्यकर्ताहरूलाई चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ उचालेर चाहिँ के गर्छ भन्दाखेरि त्यहाँ विरोध गर्न लगाए। त्यत्रो विरोध हुँदा हुँदै त्यहाँ त अब बन्नु दिनु हुँदैन, त्यहाँ झडप हुन्छ, मारामार हुन्छ भनेर बुझ्नुपर्छ नि त। अब तपाईँ हामीले यहाँबाट के स्पष्टसँग बुझ्नुपर्छ भने राज्यले चाहिँ जानी जानी मारामार गराएको, त गएर
काटा दाजु तल्लो घर माथिल्लो घर काटाकाट भयो त्यहाँ, भयो कि भएन?
हो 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 त गएर त्यहाँ बना, अर्को टिमलाई म पठाउँछु, अनि तिनीहरू चाहिँ मुनि मुनि काटाकाट गरोस्, मारामार गरोस्, सकियोस् नासियोस् है। अहिले जुन दुईजनालाई काटिएको भनेको छ, पाखुरा छम्मै काटिएको छ है, खुकुरी बेटेर खुल्लाआम पुलिसको अगाडि हिँड्दैछ, प्रहरीले पक्राउ गर्दैन भने ती सरकार राज्य अपराधी हो।
होइन, कानुन छैन, कानुन छैन।
सुन्नु, यी अपराधीहरू छन्, यी अपराधीहरूलाई भोट दिनु लाउनु पर्ने हो नि।
काट्नेलाई जेल लाउनु पर्दैन? तपाईँ पनि नेता हो, युवा नेता, किन आवाज उठाउनु न?
हो हो, जस्तै हामीले त उठाइराखेको छौँ है। अब सुन्नुहोस् है, यी भनेको शासकहरू नै चोर अपराधी फटा भएपछि, पार्टीका शीर्ष नेताहरू यस्ता अपराधी भइसकेपछि आज नेपाली जनताहरूले यो भोग्नु परेको छ। आजको आधुनिक युगमा त यस्तो अवस्था छ भने हिजो हाम्रो बाउ बराजेहरूले चाहिँ कसरी चाहिँ जीवन बितायो होला। आज किन मान्छे उक्सिनको लागि अगाडि बढ्नको निम्ति कोसिस गर्दा यसरी के हो भन्दाखेरि गुन्डागर्दी दादागिरी लगाएर चाहिँ के हो हामीलाई सक्ने काम गरिरहेको रहेछ। त्यो कारणले गर्दा अब जनताले बुझ्नुपर्छ है।
राजेश सर, म सानो कुरा मात्रै भन्छु तपाईँलाई है।
हजुर हजुर भन्नुहोस्।
जस्तै दुईजनाको कुम खुकुरीले च्वाट च्वाट छिनालेको छ, रगत पसेछ, पक्राउ गरेको अहिलेसम्म छैन खबर।
हो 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 हो, छैन। अब सुन्नुहोस्, ती
अनि एकछिन एकछिन, एउटा जब एउटा करियर बनाउनुको लागि, एउटा चाहिँ दुई पैसा कमाउनुको लागि चाहिँ जापान गएका रतन कार्कीलाई ब्युरो र इन्टरपोल लगाएर उहाँलाई नेपाल झिकाएर थुनाइँदैछ। त्यो त सामान्य न हो।
हेर्नुहोस्, राज्यको लागि यो
मान्छेको त यहाँ त कुमै काटिएको छ होइन।
सुन्नु सुन्नु सुन्नु, तपाईँलाई म एउटा कुरा भन्छु।
एउटा युट्युबर हो, उसले त बोल्न चाहिँ अलिक चयन गरेन होला, बोल्नमा अलिकति मिस्टेक गर्यो होला होइन, त्यति नै हो।
हो हो हो
जापानदेखि आएर त त्यसले काट्ने पनि होइन होला, फेरि नाम पनि भनेको रहेनछ।
हो,
तर इन्टरपोलबाट चाहिँ पक्राउ हुँदैछ भने त्यति चाहिँ खतरनाक छ कि हाम्रो नेपालको कानुन र प्रहरी साइबर।
नेपालको कानुन त्यस्तो खतरा छ। तर के छ भन्दाखेरि अब जुन हिजो काट्यो नि खुल्लेआम बगेर हुने नि, त्यो राज्यले खटाएको तेरो काम गरेको भनेको त्यहाँको गएर एक दुईवटा लिम्बूलाई छुनाइदिनु है।
अनि
अब हामीले काट्यो भने त थाहा पाइहाल्छ, तिमीहरू नै हो है। प्रहरी प्रशासन मेरो हातमा, अदालत मेरो हातमा, तँलाई कारवाही गर भने त प्रहरी प्रशासन अदालतको त्यो उको न्यायाधीशहरूको नोकरी खाइदिइहाल्छ है। त्यो कारणले मैले के भन्छु भन्दाखेरि अब त्यो काट्नेहरू छ नि भोलि यिनीहरूलाई त भोलि बाइक किनिदिन्छ, पैसा दिन्छ, दुनियाँभरको दिन्छ, है, त्यसलाई त गुन्डागर्दीको ठुलो नेता।
नेता बन्छ होला, नेता नि बन्न सक्छ नि।
अब त्यसले अझै कतिजना लिम्बूहरूलाई सखाप बनाउँछ, मारेरै छाड्छ त्यसलाई त राज्यले।
तर किन हाम्रो युवाहरू किन सचेतना भएको छैन त?
यी म भन्छु नि, म सिधै भन्छु, एमाले काङ्ग्रेस माओवादीले अहिले देश चलाउँदैछ नि, यिनीहरूलाई भोट दिनु साथ दिनु भनेको त महापाप हो।
किन भएको छैन? परिवर्तन गरौँ।